किन चाँगुनारायण मन्दिरलाई नेपालको सबैभन्दा प्राचीन मन्दिर, भगवान विष्णुको दिव्य धाम, लिच्छवि सभ्यता र अद्भुत कला वास्तुकलाको अमूल्य सम्पदाको विषयमा तपाईहरूको माझ आज चर्चा गर्नेछौँ। उत्पत्ति, पुराण र भगवान विष्णुको महिमा र चाँगुनारायणको प्रारम्भिक इतिहास। जय श्रीहरि, जय चाँगुनारायण। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपालको नाम आउँदा धेरैलाई पशुपतिनाथ, लुम्बिनी, स्वयम्भूनाथ र जनकपुर धाम लगायतका सम्झना आउँछ। तर एउटा यस्तो पवित्र स्थल पनि छ जसलाई नेपालको सबैभन्दा प्राचीन हिन्दू मन्दिर मानिन्छ। यो केवल भगवान विष्णुको मन्दिर मात्र होइन, नेपालको इतिहास, लिच्छवि सभ्यता, कला, वास्तुकला र धार्मिक आस्थाको जीवित सङ्ग्रहालय पनि हो। हामी कुरा गर्दैछौँ भक्तपुर जिल्लाको चाँगुनारायण मन्दिरको। हामी चाँगुनारायणको उत्पत्ति, भगवान विष्णुसँगको यसको सम्बन्ध, पुराणमा वर्णित कथाहरू र यसको प्रारम्भिक इतिहासबारे विस्तृत रूपमा जान्नेछौँ। चाँगुनारायण यहाँ अवस्थित छ। चाँगुनारायण मन्दिर भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा करिब 1540 मिटर उचाइमा रहेको पहाडको टुप्पोमा अवस्थित छ। चारैतिर हरियाली, शान्त वातावरण र प्राचीन बस्तीले घेरिएको यो मन्दिर काठमाडौँ उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक सम्पदा मध्ये एक हो। आज यो केवल तीर्थस्थल मात्र होइन, इतिहास, पुरातत्व र कलाको अध्ययन गर्नेहरूको लागि पनि अत्यन्त महत्त्वपूर्ण स्थान हो। चाँगुनारायण नाम कसरी रह्यो? नारायण भनेको भगवान विष्णुको अर्को नाम हो। चाँगु शब्दको उत्पत्तिबारे विभिन्न स्थानीय मत र परम्परागत व्याख्याहरू पाइन्छन्। समयसँगै यो चाँगुनारायण नामको प्रसिद्ध भनिएको मानिन्छ। आज यहाँ भगवान विष्णुको आराधना गरिन्छ र उहाँलाई यस क्षेत्रको अधिष्ठाता देवताका रूपमा पूजा गरिन्छ। भगवान विष्णु को हुन्? सनातन हिन्दू धर्ममा भगवान विष्णुलाई सृष्टिको पालनकर्ता मानिन्छ। ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णुले त्यसको पालना गर्नुहुन्छ र भगवान शिवले समय आएपछि संहार गर्नुहुन्छ। जब जब धर्ममा सङ्कट आउँछ, भगवान विष्णुले विभिन्न अवतार धारण गरेर धर्मको रक्षा गर्नुहुन्छ भन्ने विश्वास छ। मत्स्याङ, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध आदि अवतारहरू विष्णुसँग सम्बन्धित रूपमा वर्णित छन्। विभिन्न हिन्दू परम्परामा अवतारहरूको सूचीमा केही भिन्नता पनि पाइन्छ। चाँगुनारायणसँग सम्बन्धित प्रसिद्ध धार्मिक कथा। एउटा अत्यन्त प्रसिद्ध धार्मिक कथा सुनौ। स्थानीय हिन्दू परम्परा अनुसार एक समय भगवान विष्णुले वनमा घुम्ने क्रममा एउटा गाईलाई नजानेर आफ्नो सुदर्शन चक्रले प्रहार गर्नुभएको थियो। पछि त्यो गाई एक ऋषिको आश्रमसँग सम्बन्धित भएको थाहा पाएपछि भगवान विष्णु अत्यन्त दुखी हुनुभयो। आफ्नो कर्मको प्रायश्चित स्वरूप उहाँले यस क्षेत्रमा तपस्या गर्नुभयो। त्यसपछि यही स्थानमा भगवान नारायणको दिव्य स्वरूप प्रकट भएको विश्वास गरिन्छ। यसै धार्मिक परम्पराका कारण यो स्थान चाँगुनारायण नामको प्रसिद्ध भएको मानिन्छ। गरुडको कथा। मन्दिर परिसरमा भगवान विष्णुका वाहन गरुडको अत्यन्त सुन्दर प्रतिमा छ। गरुड केवल वाहन मात्र होइन, यहाँ शक्ति, साहस, निष्ठा र धर्म रक्षाको प्रतीक मानिन्छ। मन्दिरको मुख्य प्रवेश क्षेत्रमै रहेको गरुडको मूर्तिले भक्तजनलाई भगवान विष्णुप्रतिको अटल भक्ति र समर्पणको सन्देश दिन्छ। प्रारम्भिक इतिहास। धार्मिक परम्पराले मन्दिरको उत्पत्तिलाई अत्यन्त प्राचीन मान्छ। ऐतिहासिक रूपमा हेर्दा आज देखिने मन्दिर र परिषदको विकास मुख्यतः लिच्छवि कालदेखि भएको प्रमाण भेटिन्छ। यस क्षेत्रका मूर्तिहरू, शिलालेख र कलात्मक संरचनाहरूले नेपालमा करिब 1500 वर्ष अघिदेखि नै उच्च स्तरीय कला र धार्मिक जीवन विकसित भइसकेको देखाउँछन्। राजा मानदेव र चाँगुनारायण। चाँगुनारायणको चर्चा गर्दा राजा मानदेवको नाम अनिवार्य रूपमा आउँछ। लिच्छवि राजा मानदेव प्रथमले यहाँ स्थापना गरिएको शिलालेख नेपालकै सबैभन्दा प्रसिद्ध प्राचीन अभिलेखहरूमध्ये एक हो। यस अभिलेखबाट तत्कालीन नेपालको इतिहास, शासक व्यवस्था, धर्म, समाज र संस्कृतिबारे महत्त्वपूर्ण जानकारी प्राप्त हुन्छ। यही कारणले चाँगुनारायण केवल धार्मिक स्थल मात्र होइन, नेपालको इतिहास बुझ्ने एउटा महत्त्वपूर्ण स्रोत पनि हो। किन विशेष छ चाँगुनारायण? नेपालमा धेरै प्राचीन मन्दिरहरू छन्, तर चाँगुनारायणलाई विशेष बनाउने केही कारणहरू यस्ता छन्। नेपालकै सबैभन्दा पुराना हिन्दू मन्दिरहरू मध्ये एक हो। भगवान विष्णुको प्रमुख धाम हो। लिच्छविकालीन कला र इतिहासको केन्द्र नेपालकै प्राचीन अभिलेखहरूमध्ये एक यही रहेको छ। अद्वितीय काष्ठकला, ढुङ्गा कला र धातु कलाको उत्कृष्ट नमुना हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। जब हामी चाँगुनारायणको इतिहास हेर्छौँ, एउटा कुरा स्पष्ट हुन्छ। हाम्रा पुर्खाहरूले केवल मन्दिर निर्माण गरेको थिएन, उनीहरूले कला, धर्म, दर्शन, शिल्प, संस्कृति र इतिहासलाई एउटै स्थानमा जोगाएर राखिएको थियो। त्यसैले चाँगुनारायण केवल पूजा गर्ने ठाउँ मात्र होइन, यो हाम्रो सभ्यता बोक्ने जीवित इतिहास हो। आज हामीले चाँगुनारायणको परिचय, स्थान, भगवान विष्णुको महिमा, धार्मिक उत्पत्तिको कथा, गरुडको महत्व र प्रारम्भिक इतिहासबारे चर्चा गर्यौं। अब अर्को भागमा हामी लिच्छवि काल राजा मानदेवको ऐतिहासिक शिलालेख, मन्दिरको निर्माण, वास्तुकला, काष्ठकला, ढुङ्गाकला र चाँगुनारायण परिषदको अद्भुत मूर्तिहरूको विस्तृत अध्ययन गर्नेछौँ। त्यसैले हाम्रो साथमा अन्तिमसम्म रहनुहोस्। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्टमा जय चाँगुनारायण लेख्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय श्रीहरि, जय चाँगुनारायण, हर हर महादेव। नमस्कार।